र यसलाई सेभ गर्छु। यसलाई डेस्कटपमा गएर सेभ गरेँ, डेस्कटपमा कुनै। त्यसपछि यहाँ गएँ, यहाँ गइसकेपछि ल प्याराग्राफै दिएको छु, केही वर्डिङ दिएँ, गएर क्लोज गरेँ। एउटा प्याराग्राफ भयो, अर्को प्याराग्राफ, अर्को प्याराग्राफ, अर्को प्याराग्राफ। अब यसको प्रत्येकको अगाडि चाहिँ मलाई केही वर्डिङहरू हाल्नुपर्ने छ, अगाडि पछाडि अगाडि पछाडि त्यसरी वर्डिङ हाल्नुपर्ने छ। अब त्यसको लागि चाहिँ हामीले यहाँ माथि गएर चाहिँ स्टाइल गरेँ र स्टाइल गरेर इन गर्छु। यहाँ गएर प्याराग्राफ यसरी बिफोर के गर्ने त, त्यस्तै बिफोर भइसकेपछि यहाँ गएर after,
To watch more videos on technology, click on subscribe button below and click on bell icon for notification for new videos on YouTube.
After के गर्ने त। जस्तै मैले यहाँ बिफोर गरेँ, यहाँ गएर चाहिँ कन्टेन्ट भनेर गरेको छु। कन्टेन्ट अनिवार्य लेख्नुपर्छ, नत्र भने काम गर्दैन बिफोर आफ्टरले। फेरि यहाँ गएर कन्टेन्ट लेख्नै पर्यो, कन्टेन्ट के दिने त, के दिने त। जस्तै मैले यहाँ गएर चाहिँ केही दिएको छु, ल केही दिउँ, राम भनेर दिउँ, यहाँ गएर सीता भनेर दिएँ। सिङ्गल कोटेसन गरे पनि हुन्छ, डबल कोटेसन गरे पनि हुन्छ, आफ्नै हिसाबमा। अब गएर चाहिँ यसलाई गएर रिफ्रेस गरेर हेर्छु हाम्रो आउटपुट के आउँछ। अर्कै ब्राउजरमा खोलिएछ। प्रत्येकको अगाडि राम र सीता भनेर यसरी आएको छ। आफ्नै ब्राउजरमा खोलौँ, यसरी आएको छ सीता राम। त्यस्तै मैले के गरेँ भन्दा एउटा स्पेस चाहियो भने तपाईँले यहाँ गएर स्पेस दिनुभयो, त्यसपछि यहाँ गएर स्पेस दिउँ, यहाँ गएर स्पेस, एउटा स्पेस मात्रै काम गर्छ, अर्को स्पेस काम गर्दैन। र यति कुरा गरेर चाहिँ रिफ्रेस गर्छु, यसरी आयो। यसको कलर सलर मिलाउनु पर्ने छ भने यहीँ जान्छु, यहाँ गएर कलर के गर्ने त, जस्तै रातो कलर चाहिएछ भने रेड, त्यस्तै यसको कलर ग्रिन चाहिएछ भने ग्रिन गरौँ। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, रेड र ग्रिन। त्यस्तै ब्याकग्राउन्ड गर्नुपर्ने छ भने ब्याकग्राउन्ड पनि गर्न पाइयो। यहाँ गएर ब्याकग्राउन्ड भनेर गरेँ, कस्तो कलर त, ल ब्याकग्राउन्ड मैले यो कलर गरिदिएको छु। अब गएर रिफ्रेस गरेँ, यो गर्न पाइन्छ अगाडि पछाडि। यसको काम चाहिँ के भन्दा यो एउटा डिभिजन सर भयो, यो एउटा डिभिजन सर भयो, यो अर्को डिभिजन सर भयो, होइन त, सजिलो हुन्छ है। त्यस्तै font size each and every कुरा हामीले गर्न पाउँछौँ। ल एकचोटि यो ट्राई गर्नुहोस् त। जस्तै यहाँ गएर चाहिँ एउटा डिभिजन गरेँ, त्यो अस्तिकै कुरा अब कसरी गरिन्छ, यसबाट डिभिजन क्लोज गरेँ, यहाँ गएर चाहिँ कुनै क्लास हाल्छु एबिसी भनेर, ठिक छ। यहाँ गएँ डट एबिसी, यसको विथ कति दिने त, यसको विथ मैले यहाँ गएर 300 px, height कति दिने त 300 px। त्यसपछि ब्याकग्राउन्ड के दिने त, ल ब्याकग्राउन्ड कुनै कलर दिएँ, कुनै रातो कलर दिएँ, त्यसपछि गएर क्लोज गरेँ, ठिक छ। अब यति गरेर चाहिँ रिफ्रेस गर्छु, यस्तो आएछ। मलाई के चाहिएको छ यहाँ गएर चुचो चाहिएको छ। अब त्यस्तो केसमा फेरि डट एबिसीको यहाँ गएर आफ्टर वा बिफोर जे गरे पनि हुन्छ, बिएफवाई बिफोर। अब यहाँ गएर चाहिँ के गर्छु भन्दाखेरि कन्टेन्ट दिन्छु, कन्टेन्ट दिएँ, ल केही कन्टेन्टको हालिदिउँ। जस्तै यहाँ गएर मैले राम भनेर हालेको छु, अब गएर रिफ्रेस गरौँ, राम यहाँ आयो। यो रामलाई चाहिँ यहाँ हुनुपर्ने छ भनेपछि यसलाई के गर्नु पर्यो, पोजिसन दिनु पर्यो, पोजिसन एब्सोल्युट। त्यस्तै यसको पोजिसन पढा छ, पढा छ छैन, ल यही यसमै कन्फ्युजन भएको थियो, ल ठिकै छ। यति कुरा गऱ्यौँ, एबिसी भनेर गरेका छौँ। अब यति पार्टलाई हटाएँ र यहाँ गएर रिफ्रेस गरेँ, एउटा डिभिजन यहाँ भयो है। अर्को एउटा डिभिजन बनाऊँ, अर्को डिभिजन बनाउनको लागि चाहिँ ल मैले यसलाई नै लिएँ, यसलाई पेस्ट गर्छु, यसलाई 1 भनेर गर्छु। ल यही पार्ट लिएँ, कपी गरेँ, यहाँ गएर पेस्ट गर्छु, यसलाई चाहिँ मैले 1 भनेर गरेँ। यसको ब्याकग्राउन्ड कलर चाहिँ मैले ग्रिन गरेँ। अब गएर रिफ्रेस गर्छु, ठिक छ, यति छ। मलाई यहाँ गएर चाहिँ स्क्रोल बार चाहिएको छ। अब स्क्रोल बार ल्याउनको लागि चाहिँ मैले के गर्छु, यहाँ गएर बडीको हाइट भनेर दिन्छु। बडीको हाइट यहाँ गएर चाहिँ 1500 px भनेर दिएँ र क्लोज गरेँ। अब गएर रिफ्रेस गर्छु, अब गएर रिफ्रेस गरेँ, तपाईँको यो स्क्रोल आयो, ठिक छ। बडीको हाइटले चाहिँ दिने हो, ठिक छ। ल बडीको हाइट दिँदाखेरि चाहिँ माथिको डिभिजन तल माथि होस्, यो चाहिँ अडेर बसोस्, यही स्क्रिनमा अडेर बसोस्।
हो, त्यस्तो केसमा चाहिँ मैले के गर्नुपर्छ, पोजिसन युज गर्नुपर्छ। अब पोजिसन कसलाई, एबिसीलाई त्यहीँ अड्काएर बसाउनु छ भने यहाँ गएर पोजिसन फिक्स्ड, ल पोजिसन फिक्स्ड गर्नुभयो, यहाँ गएर रिफ्रेस गर्नुहुन्छ। अब जब म स्क्रोल गर्छु अड्केर बस्यो, बस्यो नि है, गएर रिफ्रेस गर्नुभयो, यहाँ गएर अड्केर बसिरहेको छ। अब कहाँ गएर अड्काएर बस्ने, यता अड्काएर बस्ने कि त्यता अड्काएर राख्ने? ल यता राख्नु पर्यो। यता राख्नको लागि चाहिँ राइटबाट कति गर्ने त, राइटबाट कति, राइटबाट 0 px गरेँ। अब गएर रिफ्रेस गर्छु, यो राइटबाट 0 px यो, जस्तै राइटबाट 100 भन्यो, राइटबाट चाहिँ 100 यतातिर सर्छ क्या। जस्तै यहाँ गएर चाहिँ मैले 100 गरेँ, यसरी गरेँ र सेभ गर्छु। अब गएर रिफ्रेस गरेँ, यसरी आयो राइटबाट यति। तर के भइरहेछ, फिक्स्ड भएर बसिरहेछ। अझै मलाई के चाहिएको छ भने यो बटममा पनि चाहिएको छ, बटममा गर्नुपर्ने छ भनेपछि यी गएर बटमबाट चाहिँ कति, बटमबाट पनि 0 px। अब गएर रिफ्रेस गर्नुहुन्छ, यहाँ आइपुग्यो। त्यस्तै मलाई यो डिभिजनभित्र हाल्नुपर्ने छ केही थोक भनेपछि के गर्छु, यो डिभिजनभित्र भनेपछि यसरी भित्र पसेँ। ल यसलाई नि कपी गरौँ, यहाँ गएर पेस्ट गर्छु, यसलाई 2 भनेर गर्छु, ठिक छ। यही डिभिजन लिएँ, कपी गर्छु, यहाँ गएर चाहिँ पेस्ट गरेँ, यसलाई मैले 2 भनेर गरेँ। त्यसपछि कति बाई कति, ल 330 बाई 30 भनेर चाहिँ गरेको छु। यसलाई कलर येल्लो भनेर गर्छु, येल्लो भनेर गर्छु। अब गएर रिफ्रेस गरेँ, यहाँ आयो भित्र भनेपछि अब के चाहियो भन्दा यो डिभिजन चाहिँ यहाँ आएर बसोस् भने यसलाई सानो डिभिजनलाई चाहिँ पोजिसन दिनु पर्यो, एब्सोल्युट। एब्सोल्युट दिने बित्तिकै अब गएर रिफ्रेस गर्छु, केही चेन्जेस छैन। यो कुन साइड हो यसको, राइट भयो नि, भनेपछि यहाँ गएर मैले राइट भनेर दिएँ, राइटबाट कति 0 px भनेर दिएँ। अब गएर रिफ्रेस गर्छु, त्यो डिभिजन यहाँ नबसेर कहाँ हुन्छ, यहाँ आइदिन्छ। मलाई त यसको रिफरेन्स चाहियो हो नि त, होइन त? त्यसैले के गर्नु पर्यो भन्दा यो रातो डिभिजनलाई चाहिँ पोजिसन रिलेटिभ भनेर हाल्नु पर्यो। कसको रिफरेन्स भने यो एब्सोल्युट कसको रिफरेन्समा भनेपछि रिलेटिभ रिफरेन्समा। अब यति थोक गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेँ, यहाँ आयो है। त्यस्तै अब यहाँबाट चाहिँ होइन, यहाँ तल झार्नु पर्ने छ। अब तपाईँले यसरी डाइरेक्ट के गर्न सक्नुहुन्छ, यहाँ गएर बटमबाट मैले ABC2 यहाँ छ, यहाँ गएर टपबाट पनि मैले झार्न सक्छु नि त। टपबाट मैले यहाँ गएर 200 px भन्यो भने अनि गएर रिफ्रेस गर्छु, यहाँ माथि रिफ्रेस गरेँ, यहाँ 200 आयो। त्यस्तै मैले बटमबाट पनि झार्न सक्छु, कुन चाहिँ आफूलाई सजिलो हुन्छ। अब बटमबाट यहाँ 0 px गरिदिएँ तल झार्नको लागि, गएर रिफ्रेस गरेँ, यो आयो। हेर्नुहोस्, यो अडेर बसिरहेछ, माथि र तल त्यो गइरहेछ। यो फिक्स्ड भयो, यो एब्सोल्युट भयो, कसको रिफरेन्स छ भने रिलेटिभको रिफरेन्स, रातोको रिफरेन्स भयो त्यो हो। ल एकचोटि यो ट्राई गर्नुहोस् त। के छ भन्दा यसको फाइदा चाहिँ के छ भन्दा भोलि मैले यहाँ गएर चाहिँ अर्को डिभिजन हालेँ, यहाँ गएर चाहिँ अर्को डिभिजन हालेँ भनेपछि एबीभित्रै यहाँ गएर चाहिँ अर्को डिभिजन बनाउँछु, कपी गरेँ, यहाँ गएर पेस्ट गर्छु, यसलाई चाहिँ अर्कै नाम राख्ने, 3 भनेर गरेको छु। ल यसलाई नै लिएँ, यति पार्ट लिएँ, कपी गर्छु, पेस्ट गरेँ, यहाँ गएर चाहिँ 3 भनेर गर्छु। ल विथ हाइट केही दिएको छ, यसलाई पिङ्क भनेर दिएँ कुनै। ल राइटबाट चाहिँ कति धक्लिनु त, राइटबाट 10 px धक्लिएँ, बटमबाट पनि 10 px धक्लिएँ। यसरी गरेर रिफ्रेस गरेर हेर्छु, यसरी आयो। अब मलाई के गर्नुपर्छ, यो पहेँलो छ नि, पहेँलो चाहिँ बाहिर ल्याउनु पर्नेछ, यो यसलाई भित्र ल्याउनु पर्नेछ। हो त्यस्तो कन्सेप्ट भने चाहिँ जेड इन्डेक्सको, जेड इन्डेक्स जसको हाई भ्यालु हो त्यो माथि आउँछ। भनेपछि पिङ्कलाई तल झार्नु पर्ने छ भने जेड इन्डेक्सलाई यसलाई मैले 2 गरेँ वा 1 गर्छु, यसको जेड इन्डेक्स हाई गर्छु, ल 2 गर्दा योभन्दा हाई गरेँ र अब गएर सेभ गर्छु अनि गएर रिफ्रेस गर्छु, यसरी आउँछ। बुझ्नुभयो नि?
जेले बाहिर माथि ओह्रालो गर्ने त्यसलाई चाहिँ सेकेन्ड।
हजुर,
फोटोहरू राख्दा पनि ब्याकग्राउन्ड र त्यो यही मेथड युज।
यही मेथड युज गर्छु।
है। अब यति चोक, अब यसमा ठ्याक्क त्यस्तै खालको चाहियो भनेको थिएँ मैले। अब त्यस्तै खालको ल्याउनु पर्दाखेरि चाहिँ मैले के गर्छु, फर्स्ट त यहाँ गएँ, एबिसी भन्ने छ, ल एबिसीलाई 500 बाई 500 भनेर दिएको छु र सेभ गरेँ। ठिक छ, यो सबै हटाउने काम गर्छु। यतिलाई गएर रिफ्रेस गरेँ, यहाँ आयो। यसलाई बिचमा चाहिएको छ, बिचमा ल्याउनु पर्दाखेरि यसलाई मार्जिन अटो, यति कुरा गर्नुभयो, रिफ्रेस गर्नुभयो, यता आयो। माथिबाट अलिकति ग्यापिङ दिनुपर्ने छ भने मार्जिन टप माथि, यहाँबाट माथिबाट ल कति भन्दाखेरि चाहिँ 30 px यसरी दिएँ। बिचै त बिचै, तर माथिबाट चाहिँ यसरी आउँछ। त्यस्तै अलिकति ल अलिकति बढी नै दिउँ, यसलाई 70 नै दिएँ। अनि गएर रिफ्रेस गरेँ, यस्तो आएको छ। ठिक छ, अब यहाँबाट डिभिजन चाहियो भनेको थिएँ, भनेपछि यो भित्र गएर चाहिँ डिआइभी क्लास ल टी भनेर दिएको छु टप। त्यसपछि यहाँ गएँ डट टी, यसको विथ कति त ल, यसको विथ मैले यहाँ गएर चाहिँ 50 100 px, height कति 20 px, background के ल कुनै कलर ग्रिन भनेर गरेँ, क्लोज गरेँ। अब गएर रिफ्रेस गर्छु, यहाँ आयो। यसलाई त यहाँ चाहियो नि त, भनेपछि के गर्न पाइयो, यसको पोजिसन के एब्सोल्युट, के को रिफरेन्समा, यसको रिफरेन्समा। ठिक छ, अब कताबाट त लेफ्टबाट गर्ने कि राइटबाट गर्ने तपाईँको विचार? ल मैले यहाँ गएर लेफ्टबाट गरिदिएको छु,
जस्तो छ नि सर, त्यो बडीमा हामीले एबिसीलाई मार्जिन अटो गरेको थियौँ नि होइन, त्यसरी सेन्टर आए जस्तो यसमा चाहिँ मिल्दैन यसलाई नै।
मिल्छ। ल यहाँ गएर चाहिँ लेफ्ट गरेँ, लेफ्टबाट कति धक्लिन्छ, लेफ्टबाट त ल 50% भनेर धक्लिएँ र 50 नगरौँ 40 गरौँ।
अच्छा,
अनि गएर रिफ्रेस गरेँ, यो डिभिजन यसरी आयो। यसलाई हल्का माथि ढक्लिनु पर्ने छ अझै भनेपछि टपबाट कति त -10 px। अब गएर रिफ्रेस गर्छु, हल्का माथि गयो। त्यस्तै यता यता पनि चाहिएको छ, ल बटमलाई पनि चाहिएको छ भने म यसलाई नै कपी गर्छु, यसलाई नै पेस्ट गरेँ, तर यसलाई बी भनेर गर्छु। बी भनेर गएँ, फेरि यसलाई लिन्छु, यसलाई बी। ठिक छ, अब टपबाट हो त माइनसमा होइन नि त,
बटम
बटमबाट। अनि गएर रिफ्रेस गरेँ, तल आयो। त्यस्तै लेफ्टमा चाहियो, ल लेफ्टको लागि आर गर्छु, एल गर्छु लेफ्ट, फेरि यही लिएँ कपी पेस्ट, यसलाई लेफ्ट। अब यसको चाहिँ हाइट चाहिँ बढी दिएँ, यसको विड्थ चाहिँ कम दिन्छु, सानो देखाउँछु। त्यसपछि लेफ्टबाट कति, यहाँ गएर चाहिँ माइनस कति त 10 px। त्यसपछि माथिबाट तल कति झार्ने त, टपबाट कति पर्सेन्ट ल 45% माथिबाट तल झार्ने। अब गएर रिफ्रेस गरेँ, यहाँ आयो। फेरि यसलाई यहाँ चाहिएको छ भनेपछि यसलाई नै कपी गर्छु, पेस्ट गरेँ, यहाँ गएर राइट। अब लेफ्टबाट नगरे चाहिँ राइटबाट यसरी गरेँ। अब गएर रिफ्रेस गर्छु, आउनु पर्यो कि आएन भने किन यहाँ तल डिभिजन नै खोले छैन, डिभिजन खोल्ने काम गर्यो।
डिभिजन डिभिजन।
यसरी यहाँ गएर राइट गरेँ। राइट गरिसकेपछि अब गएर रिफ्रेस गर्छु,
अझ
त्यहाँ के छ आर छ, यहाँ क्यापिटल आर छ, स्मल आर चाहिँ।
ए ए ए।
अनि गएर रिफ्रेस गरेँ, आयो। ल यसलाई नदेखाउने, यसलाई नदेखाउने, यसलाई नदेखाउने र राइटलाई नदेखाउने भनेपछि के गर्न पाइयो, यसको डिस्प्ले नन, नदेखाउनको लागि नन। त्यसपछि यहाँ गएर रिफ्रेस गरेँ, देखायो त देखाएन नि। जब होभर गर्छु अनि बल्ल देखाओस् भनेपछि कसलाई होभर गर्दा, यो ठुलो रातो डिभिजनलाई होभर गर्दा हो नि त। भनेपछि यहाँ गएर चाहिँ डट एबिसीलाई मैले यसरी होभर गरेँ, तब के होस्, डट आर चाहिँ डिस्प्ले देखाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो, ब्लक गर्नु पर्यो र सेभ गरेँ। अब गएर रिफ्रेस गर्छु, पहिले देखिएको छैन, जब होभर गरेँ यहीँ देखियो, छोड्यो, हट्यो। त्यस्तै यही कुरा यहाँ गर्नुपर्ने छ। अब यहाँ गर्नुपर्दा फेरि यहाँ गएर तपाईँले कमा डट एबिसीलाई जब हामी होभर गर्छौँ तब डट लेफ्ट पनि डिस्प्ले ब्लक होस् र यहाँ माथि गएर यसको डिस्प्ले फर्स्टमा के गर्नु पर्यो, नन। अब गएर रिफ्रेस गरेँ, देखिया छैन दुइटै, जब होभर गर्छु यसरी। त्यस्तै टप बटमलाई पनि गर्न पाइयो है। ल मैले के गरेँ भन्दाखेरि ब्याकग्राउन्डमा गएर कुनै एउटा इमेज लोड गरेँ। ल यहाँ गएर चाहिँ ब्याकग्राउन्डमा जान्छु, कुनै एउटा इमेज लोड गर्छु, डेस्कटप यो एउटा इमेज लोड गरेँ र सेभ गर्छु। अब गएर रिफ्रेस गरेँ, यस्तो आइरहेछ, ठिक छ, ठिक छ। ल मैले यहाँभित्र गएर चाहिँ कुनै एउटा टेक्स्ट लेखेको छु, यहाँ गएर चाहिँ यो भित्र गएर चाहिँ ल H1 मा राम थापा भनेर गरेको छु र क्लोज गरेँ, ठिक छ। राम थापा आयो, आयो। यसलाई चाहिँ कलर म अर्कै कलर गर्छु, सेतो कलर गरेँ। सेतो कलर गर्न एबिसी को कलर SFFF। अब गएर रिफ्रेस गरेँ, ठिक छ, सेतो कलर आयो। मलाई चाहिँ के चाहियो, यो यसले चाहिँ नराम्रो देखायो क्या, यसलाई चाहिँ यसको ट्रान्सप्यारेन्ट गर्नु पर्यो, ओपासिटी घटाउनु पर्यो। फोटोसपमा ओपासिटी घटाउँथ्यो नि, त्यस्तै घटाउनु पर्यो। भनेपछि यो डिभिजनमा तपाईँले यहाँ गएर चाहिँ ओपासिटी भनेर दिनुहुन्छ, ओपासिटी भनेर दिनुहुन्छ। जहिले पनि 0 देखि 1 हुन्छ ओपासिटीलाई, 0.5 गरेँ। अब गएर रिफ्रेस गर्छु, आयो धमिलो आयो। तर के भयो, यो टेक्स्ट पनि धमिलो आइरहेछ क्या। टेक्स्ट त मलाई सेतै चाहिएको थियो, टेक्स्ट मलाई सेतै चाहिएको थियो। अब त्यस्तो केसमा के गर्ने, ब्याकग्राउन्डलाई मात्रै ओपासिटी गर्नको लागि चाहिँ, अनि हेर्नुहोस् त यो पनि ओपासिटी भइरहेछ, यो पनि ओपासिटी भइरहेछ नि, सबै डिभिजन ओपासिटी भइरहेछ, धमिलो आइरहेछ। मलाई होइन यो रातो मात्रै धमिलो आउनुपर्ने छ भने मैले के गर्न पाउँछु भन्दाखेरि चाहिँ यो रातो भनेपछि यहाँ गएर चाहिँ यो ओपासिटी यसरी हटाइदिन्छु। यहाँ गएर चाहिँ रातो कलर गर्नको लागि RGB रातो कलर यो हाल्दा पनि हुन्छ, रेड हाल्दा पनि हुन्छ, त्यो अघिको कलर कोड हाल्दा पनि हुन्छ, यसरी आएको छ। अब रातो मात्रै ओपासिटी गर्नुपर्ने छ भने चाहिँ यहाँ गएर ओपासिटी अल्फा कति त, ल अल्फाको भ्यालु 0.5। अब के भन्छ, ब्याकग्राउन्ड मात्रै ओपासिटी भयो, अरू ओपासिटी भएन, टोटल डिभिजन भएन। हेर्नुहोस् त
आरजिबीको ठाउँमा सर त्यो रेड लेख्दा हुन्छ?
हुन्छ।
त्यो त आरजिबी भनेको अँ,
कुन आरजिबीको ठाउँमा यहाँ रेड पाइँदैन, आरइडी पाइँदैन, रेड ग्रिन ब्लू भने हो कलर, तिनवटा कलर कम्बिनेसन हो र यसको भ्यालु हो यिनीहरू।
अनि तिनवटा कलर।
त्यसपछि ओपासिटीको भ्यालु यहाँ गएर हालियो। अब यसलाई मात्रै ऊ भयो, जस्तो गएर यहाँ गएर रिफ्रेस गरेँ, अब यो ओपासिटी भएछ त, यो हरियो छैन नि त, त्यो रातोलाई मात्रै भयो, यो टेक्स्ट भएछ त भएको छैन, त्यस्तो हुन्छ है। ल एकचोटि यो घरमा प्र्याक्टिस गर्नुहोस्। आजलाई ग्रेडियन्ट अर्कै छ, दुईवटा तिनवटा कलर पो गर्न पाइन्छ, कता एङ्गलबाट।
अनि ग्रेडियन्ट दिने पनि यस्तै नै हो।